ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द आत्मबन्धन प्रेम नमन। पति पत्नीको सम्बन्ध, के विवाह सम्बन्ध प्रेम हो कि आजीवन परीक्षा हो? के हामीले आफ्नो जीवनसाथीसँग साँच्चीकै प्रेम गरेका छौँ त, या त पुरानो कर्मबन्धनको एउटा ऐनाको रूपमा एक अर्कासँग, एक अर्काको आत्मासँग हामी मिलेका छौँ? कहिलेकाहीँ यही सम्बन्ध हामीलाई स्वर्ग जस्तो लाग्छ भने कहिलेकाहीँ यति ठुलो कर्मबन्धन जस्तो लाग्छ। कहिलेकाहीँ त यो सोच्न पनि कठिन र हुन्छ र कहिले सहन त झन् यति धेरै कठिन हुन्छ। परमहंस योगानन्दजीले पति पत्नीको सम्बन्धलाई न त सामाजिक व्यवस्था मान्नुभएको छ, न त रोमान्टिक कल्पना नै मान्नुभएको छ। उहाँको अनुसार विवाह आत्माको एउटा आध्यात्मिक परीक्षा र आत्माको विस्तारको एउटा माध्यम हो। पति पत्नीको सम्बन्ध दुईटा शरीरको मिलन मात्रै होइन, यो त दुईटा आत्माको मिलन हो र चेतनाको एउटा अविरल यात्रा हो। हाम्रो बौद्धिक परम्परामा, वैदिक परम्परामा विवाह कहिले पनि सुखको लागि होइन। यो त यस्तो गृहस्थ आश्रम हो जहाँ ज्ञान र सेवाको कठिन एउटा मैदान हो, किनकि हामीले एउटा स्वलाई पछाडि राखेर अरूलाई साथमा राखेर समरस हुनुपर्दछ, समरस भर्नुपर्दछ। साथसाथै आध्यात्मिक यात्राको बाटोमा अडिग रहनुपर्छ। परमहंस योगानन्दजी फेरि भन्नुहुन्छ, सच्चा विवाह दुईवटा आत्मा ईश्वरतिर बढ्नको लागि एक अर्काको सहारा बन्दछ। आजको समाजमा मानिसहरू मोहलाई प्रेमको नाम दिइरहेका छन्, विवाह गर्दछन् कसैको पनि रूप, व्यवहार र आवश्यकताको कारणले। जब ती चिजहरू चेन्ज हुन्छ नि, सम्बन्ध पनि त्यसरी नै चेन्ज हुँदै बिग्रिएर जान्छ। योगानन्दजीले भन्नुहुन्छ, मोह त्यो चिज हो जुन समयअनुसार परिवर्तन हुन्छ, तर प्रेम भनेको समयसँग एकैसाथ यति धेरै झन गहिरो भएर आउँछ। मोहले तिमीले मेरो लागि के गर्न सक्यौ, के गर्यौ आजसम्म भनेर भन्छ भने प्रेमले म तिम्रो लागि के गर्न सक्छु भनेर भन्छ। मोहले स्वार्थको जन्म लिन्छ भने प्रेमले आत्माको उदारताबाट सम्बन्धलाई झन यति धेरै बलियो बनाउँछ र साथसाथै टिकिरहन्छ। यी दुवै मोहदेखि प्रेमको यात्रा गर्नु नै विवाह हो। आत्माले जन्मभन्दा पहिले नै कुन आत्मासँग मिलेर मिल्ने भनेर पहिले नै थाहा हुन्छ। हाम्रो आत्मालाई कुन आत्मासँग कार्मिक लेसन्सहरू पुरा गर्ने हो या सँगै आध्यात्मिक मार्गमा हिँड्ने हो भनेर सबै आत्मालाई थाहा हुन्छ। कहिलेकाहीँ कुनै सम्बन्ध नियतवश पनि हुन्छ। यसको अर्थ हरेक विवाह आनन्ददायक हुन्छ भनेर होइन, किनकि त्यो आत्मा हाम्रो प्रतिबिम्ब पनि हुन्छ वा कहिलेकाहीँ आफ्नो कमजोरीको ऐना पनि हुन सक्छ, ताकि हामी भित्रबाट अन्तर आत्माबाट परिपक्व हुनको लागि पनि हुन सक्छ। त्यसैले जब विवाहमा सङ्घर्ष छ भने नभाग्नुहोस्। सकेसम्म जब त्यस सङ्घर्षलाई आत्माको परीक्षा सम्झेर सङ्घर्ष गर्न नसकेर एउटा सानो कुरामा मात्रै पनि झैझगडा भएर उल्झिने गरेको पाइन्छ। जब कुनै पनि आत्मा पुरानो कार्मिक प्याटर्नमा अल्झेको हुन्छ, त्यसपछि त्यो आत्मा बारम्बार त्यही परिस्थितिहरूलाई आकर्षित गर्दछ, जबसम्म त्यो परिस्थितिबाट जीवनको पाठ लर्निङ पुरा हुँदैन नि। त्यसैले यदि कसैले पनि आफ्नो जीवन साथीसँग सधैँभरि एउटै प्याटर्न, एउटै परिस्थिति, एउटै मुद्दामा तनाव हुन्छ भने आफूले आफूलाई हेर्नुहोस्, सोध्नुहोस् कि यो मेरो अहङ्कार हो या त मलाई विनम्र हुनको लागि शिक्षा दिनको लागि आएको हो यो परिस्थिति। सम्बन्धको त्यो पुनरावृत्ति आत्माको आध्यात्मिक कक्षा हो र सम्बन्धमा हुने संवाद पूर्ण एउटा प्राणवायु जस्तै हो। हरेक संवादको अर्थ केवल बोलीचाली मात्रै होइन, त्यसलाई सुन्ने, बुझ्ने र सहानुभूति राख्नु र कहिलेकाहीँ मौन बसेर प्रेम दिने हो। कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ सानो कुरामा पनि, किनकि हामी प्रतिक्रिया दिन्छौँ, सही उत्तर दिन सक्दैनौँ। परमहंस योगानन्दजीले सुझाव दिनुभएको छ, जब आध्यात्मिक क्रोध आउँछ नि, आध्यात्मिक रिस आउँछ भने मौन बस्नुहोस्। जब दुःख आउँछ नि, प्रार्थना गर्नुहोस्, यति धेरै प्रार्थना गर्नुहोस्। जब प्रेम उर्लेर आउँछ नि, शब्दमा बाँड्ने कोसिस गर्नुहोस्। हरेक दिन केवल 5 मिनट इमान्दारिताका साथ संवाद गर्नुहोस् आफ्नो आत्मासँग। संवादले वैवाहिक सम्बन्धलाई सञ्जीवनी बुटीको काम गर्दछ।
धेरैजनाले सोध्नुहुन्छ, के गर्ने जब आफूले चाहिँ सबै चिज गर्यो अरूको लागि, तर आफ्नो जीवनसाथीबाट केही पनि फरक पर्दैन। यस्तोमा योगानन्दजीले भन्नुहुन्छ, हाम्रो प्रेमको मापन हाम्रो साथीको प्रत्युत्तर होइन, बरु हामी भित्रको निष्ठा, इमान्दारिताको साथमा प्रेम गर्दछौँ। त्यो प्रेम ब्रह्माण्डमा एउटा यस्तो कम्पन, यस्तो भाइब्रेसन छोड्दछ, त्यो कहिले पनि व्यर्थ हुँदैन, त्यत्तिकै कहिले पनि खेर जाँदैन। कहिलेकाहीँ व्यक्ति फरक हुन्छ, कहिलेकाहीँ यस्तो स्तरमा पुग्छ जहाँ प्रतिक्रियाले हामीलाई बाँध्न सक्दैन। त्यसपछि सम्बन्धमा मुक्त प्रेमले जन्म लिन्छ। विवाहमा सबैभन्दा ठुलो खतरा भनेको म सही छु भन्ने भावना हो। जब दुवैजनाले मलाई चेन्ज हुन जरुरी नै छैन भन्ने इगो आउँछ भने त्यहाँ चाहिँ अब युद्धको सुरुवात हुन्छ। क्रोध र अहङ्कारले भनेको चाहिँ हाम्रो जीवनमा यति ठुलो अग्नि हो, जसले प्रेमको त्यो यति ठुलो भइसकेको वृक्षलाई पनि यसरी जलाएर राख खरानी बनाइदिन्छ। यसको समाधान भनेको पहिलो स्तरमा छ भने मौन हो, त्यसपछि ध्यान, नम्र क्षमा र स्मरण, यस्ता आत्माको यात्रा हो, जितको यात्रा होइन। विवाह भनेको यो कुनै पनि जितेर आजसम्म कसैले केही पाएकै छैन। फेरि जन्म मरण, फेरि जन्म मरण, यही चक्करमा चलिरहन्छौँ। त्यसैले जितको यो यात्रा हुँदै होइन। एकपटक एकजना दम्पति योगानन्दजीसँग भेट्नको लागि आउनुभयो र उहाँहरूले सोध्नुभयो, गुरुदेव, हाम्रो सम्बन्ध यति धेरै बिग्रिसकेको छ, अब हामीले यसलाई बचाउन के गर्न सक्छौँ त भनेर भन्नुहुन्छ। अब के गर्ने होला त भगवान? अनि परमहंस योगानन्दजीले मुस्कुराउँदै भन्नुभयो, सोध्नुभयो कि तिमी पति पत्नीको सम्बन्धको बीचमा ईश्वर भगवानलाई तिमीहरूले कहिले आमन्त्रित गरेका छौ त? जब पति पत्नीको बीचको सम्बन्धमा जब तेस्रो स्थान भगवान ईश्वरलाई राख्यौँ भने त्यो सम्बन्ध केवल सांसारिक मात्रै हुँदैन, त्यो सम्बन्ध आध्यात्मिक एउटा तीर्थ बन्दछ। हरेक दिन प्रार्थना गर्नुहोस्, एक सकेसम्म एकै ठाउँमा बसेर सँगै बसेर ध्यान गर्नुहोस्, एक अर्कालाई ईश्वरको दूत भन्ने सम्झिने। यसले विवाहलाई साधना बनाइदिन्छ। विवाह न त पूर्ण समर्पण हो, न त पूर्ण नियन्त्रण नै हो। यो त एउटा यस्तो सह अस्तित्व हो। पति पत्नीले एक अर्कालाई न त गुमाउने हो, न त एक अर्कासँग स्वतन्त्र रूपमा व्यवहार गर्ने हो। जस्तै दुई थरीको फुल एउटै बगैँचामा फुल्ने र शोभा दिने हो, बगैँचालाई शोभा दिने हो। सह अस्तित्व यस्तो अवस्था हो जसमा हामीले दुवैजना एकै ठाउँमा बसेर पनि आत्मनिर्भर हुने हो, स्वतन्त्र हुने हो। पति पत्नीको सम्बन्ध भनेको एउटा प्रयोगशाला हो जहाँ जीवन हाम्रो आफूसित होइन, आफ्नो आत्मासँग मिलन हुन्छ। जब दुईटा आत्मा एकैसाथ जीवन जिउँछन् नि, एक अर्काको ऐना बन्दछ। जुन डरभित्र लुकेको हुन्छ त्यो अगाडि आउँछ, जुन क्रोधभित्र छ नि त्यो प्रकट हुन्छ, जुन प्रेम अधुरो छ त्यो माग बन्दछ। र यदि यी सबैलाई ध्यानबाट प्रेम र आध्यात्मिक रूपले महसुस गर्यो भने त्यही सम्बन्ध आत्माको परिपक्वको ढोका बन्दछ। र कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ जहाँ न त संवाद हुन्छ, न त झगडा, न त शान्ति, न त मौन बन्छ। जब सम्बन्ध घुटन बन्दछ नि, जब आत्मा बाँधिएको महसुस हुन्छ नि, स्वतन्त्रता हुँदैन। यति सम्बन्धमा हामीले भूमिका मात्र निभाएका हुन्छौँ भने हामी भित्रबाट प्रेम र समर्पण समाप्त भइसक्यो। पहिले आफ्नो अन्तर आत्मामा विराजमान ईश्वरसँग कुरा गर्नुहोस्। विवाहलाई छोड्ने अन्तिम विकल्प हुन सक्छ, तर त्यो भन्दा पहिले गहिरो आत्मचिन्तन गर्नुहोस् वा एकपटक फेरि आध्यात्मिक अभ्यासको फेरि सुरुवात गर्नुहोस्। र यदि फेरि पनि शान्ति पाएनौँ भने प्रेमसँग बिना शर्त, कुनै पनि शर्त बिना छुट्टिनु पनि आध्यात्मिक निर्णय हुन सक्छ। किनकि परमहंस योगानन्दजीले भन्नुहुन्छ, ईश्वरले कहिले पनि कुनै पनि सम्बन्धलाई बन्धनमा राख्न चाहनु हुँदैन। उहाँले त प्रेम मात्र चाहनुहुन्छ जसले मुक्ति गर्दछ, मुक्त गर्दछ। आध्यात्मिक विवाहलाई एउटा सुन्दर परिभाषा गरिएको छ। जब दुई आत्मा एक अर्काको बाहिरी कमजोरीहरूलाई स्वीकार गर्छ, भित्रको दिव्यतालाई चिन्दछ र ईश्वरको हातमा हात समातेर अगाडि बढ्दछन्, त्यो सम्बन्ध आध्यात्मिक बन्दछ। र त्यो सम्बन्ध न त देखावटी हुन्छ, न त अपेक्षा हुन्छ, न त आशामा चल्छ, बरु आत्माको सच्चा स्वीकार्यतामा चलेको सम्बन्ध नै वैवाहिक जीवन नै एउटा आश्रम बन्दछ, जहाँ एक अर्काको गुरु बन्दछन्।